नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि मार्केटमा लगभग 32 अङ्कको गिरावट देखिन्छ र अहिले 2595मा आएर मार्केटले क्लोजिङ दिएको छ। 2600 भन्दा थोरै केही तल चाहिँ क्लोजिङ दिएको छ। लगभग एउटा 2600को रेन्जमा चाहिँ मार्केट आएर क्लोजिङ दिएको छ, एउटा सपोर्ट एरियामा मार्केट बसेको छ र मार्केट यसरी घटिरहँदा पनि लगभग 9 अर्बको हाराहारीमा चाहिँ भोल्युम आएको छ। त्यसको बारेमा पनि हामी डिटेलमा हेर्नेछौँ है त। जस्तो तपाईले हेर्नुहुन्छ भने 2595मा मार्केट क्लोजिङ हुँदा लगभग 32 अङ्कको मार्केट गिरावट थियो। लगभग 1.25% मार्केटमा डाउनफल देखिन्थ्यो र 9.14 बिलियन्स लगभग 9 अर्बभन्दा माथिको भोल्युम मार्केटमा आएको थियो हैन। र मार्केट घट्दा पनि भोल्युम चाहिँ राम्रै आइराखेको अहिले अवस्था देखिन्छ। र आज विशेष गरेर के कारणले मार्केट घट्यो हैन, अब कुन कुन सेक्टरमा करेक्सन बढी आयो र कुन कुन सेक्टर घट्न मानेन, यो सबै कुरा पनि हामी आज छलफल गर्नेछौँ। त्यसको पनि टेक्निकल पार्टहरू हेर्नेछौँ र तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म तपाईहरुले हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला है त। र यसरी मार्केटमा डाउनफल आउँदा गर्दा आज सेक्टरमा हेर्नुहुन्छ भने लगभग कतिवटा सेक्टरमा लगभग होटल टुरिज्म सेक्टरमा सबैभन्दा धेरै ठुलो फल देखियो, 3% भन्दा माथिको फल देखियो होटल टुरिज्म सेक्टरमा। र दोस्रोमा एउटा हाई क्याप सेक्टर भनेको जुन हाइड्रो पावर, जुन पहिला एकदमै राम्रो बुलिस ट्रेन्डमा थियो, त्यसमा करेक्सन आयो, 2.78% राम्रो करेक्सन चाहिँ देखियो। र अरूमा पनि करेक्सन आएको छ, तर विशेष गरेर यो दुईटा होटल र हाइड्रोमा चाहिँ ठुलो प्रफिट बुक चाहिँ आज मार्केटमा देखिन्थ्यो। त्यस्तै लाइफ इन्सुरेन्स पनि 1%ले घटेको छ, म्यानुफ्याक्चरिङ पनि 1%ले, माइक्रो फाइनेन्स पनि घटेको छ, फाइनेन्स पनि घटेको छ। अरूमा पनि 1-1% गिरावट चाहिँ अलमोस्ट देखिन्छ, तर सबैभन्दा ठुलो गिरावट चाहिँ होटल टुरिज्म र हाइड्रोमा चाहिँ सबैभन्दा ठुलो गिरावट चाहिँ मार्केटमा अहिले देखिन्छ है त। यसको बारेमा पनि सरसर्ती हामी चर्चा गर्नेछौँ, हेर्नेछौँ। तपाईँहरू भिडियो अन्तिमसम्म चाहिँ हेर्ने प्रयास गर्नुहोला। र आज तपाईँले इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने तपाईँले लगभग 20 र 50 दिनको यामे भन्दा चाहिँ निकै तल आएको छ। बोलिन्जर ब्यान्डको पनि लोवर ब्यान्डलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि मार्केटले अहिले अलिकति पेनिक सिचुएसन, लगानीकर्ताहरू अलिकति पेनिक भइराखेको हो कि भन्ने सङ्केत चाहिँ देखिन्छ। विशेष गरेर दुईवटा सेक्टरले आज मार्केट घट्नुमा एकदमै सपोर्ट गरेको देखिन्छ, हाइड्रो र तपाईँको होटल टुरिज्म सेक्टरले चाहिँ विशेष गरेर त्यो देखिन्छ है। अब अर्को हेर्नुहुन्छ भने तपाईँले पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले पीको रेन्जबाट तल थियो मार्केट र अहिले सपोर्ट वानलाई चाहिँ ब्रेकडाउन गरेको छ। हामीले यहाँभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई बताएको थिएँ, लगभग 2600को हाराहारीमा एउटा सपोर्ट छ है भनेका थियौँ। लगभग यो 2-4 पोइन्टको तलमाथि भए पनि मार्केट के छ, यो 2600को लाइनमा चाहिँ छ है। र पहिलाको लोलाई ब्रेक गरेर अहिले क्लियरली अलिकति मार्केटमा डाउनवर्डको सेन्टिमेन्ट चाहिँ देखिएको छ। नेप्सेलाई एनालाइसिस गर्ने हो भने लोवर हाई बनाएको छ हैन, लोवर हाई र लोवर लो बनाउन खोजेको छ। अहिले लोवर हाई त यहाँनिर बनाइसक्यो र फेरि यो लोलाई पनि ब्रेक गरिसके पछाडि लोवर लोको सम्भावना चाहिँ देखिएको छ। अहिले मार्केटमा ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा देखिन्छ, यसमा कुनै पनि डाउट छैन। अब यस पछाडि मार्केट बढ्ने लेभल कहाँ हो त, कुन चाहिँ लेभलबाट मार्केट बढ्ला त, त्यो कुरा पनि हामी गर्नेछौँ। धैर्यताका साथ भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है त। र पिभोटबाट हेर्दा पनि त्यो देखिन्छ हैन। अब आरएसआईको लेभल पनि अहिले हेर्नुहुन्छ भने फेरि पनि आरएसआई निकै तल आइसकेको छ, लगभग 34को रेन्जमा आइसकेको छ हैन। पहिला पनि लगभग यही एरियाबाट अलमोस्ट आरएसआईको लेभल आउँदाखेरि बढेको थियो भने पक्कै पनि यो 30-35को रेन्जबाट चाहिँ केही न केही मार्केटले भोलिको दिनमा यो 2600को रेन्ज सपोर्ट एरिया पनि हो, यो एरियाबाट केही न केही मार्केटले पुल ब्याक दिन सक्ने सम्भावना चाहिँ रहन्छ है। त्यस कारणले गर्दा तपाईहरुले अब जति पेनिक हुनुभयो, जति सेल गर्नुभयो आजसम्म तपाईले गर्नुभयो, अब भनेको होल्ड गर्ने प्लस एकुमुलेसन गर्ने, होल्ड एन्ड एकुमुलेसनको रूपमा चाहिँ तपाईले मार्केटलाई लिन सक्नुहुन्छ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईलाई बताउँछु। आज अलिकति फरक ट्रेन्डमा मैले एनालाइसिस गरेको छु। त्योभन्दा अगाडि हाम्रो क्लास अनि ग्रुपको बारेमा पनि म तपाईलाई थोरै जानकारी दिन्छु। हाम्रो क्लास बेलुका 8 बजेबाट नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईले यो वाट्सएप नम्बरमा म्यासेज फोन गरेर डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ। अनलाइन क्लास जुन हाम्रो बेलुका 8 बजेबाट जुमबाट क्लास हुन्छ। क्लास विशेष गरेर नयाँ साथीहरूकै लागि हो है। अब कतिपय साथीहरूलाई लाग्छ हामी बाहिर छौँ अथवा हामीले धेरै पढेको छैनौँ, जानिन्छ र पढेर जानिन्छ बुझिन्छ भन्ने हुनसक्छ। सबै साथीहरूको लागि काम लाग्ने यो क्लास हुनेछ, जहाँ हामी टेक्निकल र फन्डामेन्टल पार्ट चाहिँ तपाईहरुलाई सिकाउँछौँ। यो क्लास बेलुका 8 बजे हुन्छ। तपाईहरुले यसमा मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल्ली फेसबुक है सङ्कल्प ढकालमा तपाईले मलाई फलो गरेर पनि यसमा मेसेज गर्न सक्नुहुन्छ। डिटेल एनालाइसिस के कस्तो छ, क्लासको बारेमा, ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईले मेसेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लाग्छौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने हाम्रो मेजर रेजिस्टेन्स एरिया 2720 भन्दा माथिको एरिया रेजिस्टेन्स एरिया थियो भने अब अहिले पनि मैले तपाईँलाई यहाँ एउटा लाइन के देखाएको छु भन्दा जुन मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ 2600को रेन्ज हो, यो 2630बाट नफर्केको भए 2600को रेन्ज सपोर्ट हो भनेका थियौँ। त्यसकारण यो एरिया पनि एउटा सपोर्ट एरिया हो जहाँ पहिला पनि डबल बटम बनाएर मार्केट चाहिँ बढेर गएको थियो। भनेपछि यो एरिया पक्कै पनि एउटा राम्रो सपोर्ट एरिया नै हो, यो 2600को एरिया। तपाईँहरू यो एरियामा खासै नडराउनु होला है। अब अहिलेसम्म जे जति डराउनु भयो ठिकै छ, तर अब चाहिँ डराउने बेला आएको छैन। अब चाहिँ किन्ने र तपाईँले के गर्ने त भन्दा होल्ड गर्ने बेलामै आएको छ है। र त्यसकारण एकदमै पेनिकै भएछ भने तपाईँले यो अबको सपोर्ट एरिया भनेको लगभग 2600 2560 70को जोन चाहिँ हुनसक्छ, 70देखि 80को जोन है। 2560देखि 80को जोनलाई चाहिँ हामीले स्ट्रङली सपोर्ट एरिया, अहिले यहाँभन्दा तल नै मार्केट आउने सम्भावना चाहिँ देख्दिनँ म चाहिँ पर्सनल्ली रूपमा हेर्दा है। यो एरिया जुन तपाईँलाई यो मैले यो भनेको छु नि, यो डेमान्ड जोन हो, यो डेमान्ड जोनबाट तल मार्केट आउने सम्भावना अहिले चाहिँ देखिँदैन। त्यस कारणले यो लेभल भनेको तपाईँले यदि कुनै साथीहरूले बटम एरियामा किन्छु भनेर सोचिराख्नु भएको छ, एकदमै लोएस्ट पोइन्टमा किन्छु भन्ने हो भने यो एरियातिर अब 2600 मुनितिर चाहिँ तपाईँले किन्दै जान सक्नुहुन्छ। यो एरिया भनेको बाई एकुमुलेसन गर्ने जोनकै रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। र एउटा सपोर्ट मैले फेरि पनि भनिहालेँ, 2600 भन्दा ठ्याक्कै पोइन्टलाई पनि होइन, 2600 2596 95 96को रेन्ज भनेको अलमोस्ट 2600कै रेन्ज हो। त्यस कारणले यही रेन्जबाट एउटा सपोर्ट लिन सक्ने चान्सेस चाहिँ मार्केटमा देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरू त्योबाट सपोर्ट लिएर फर्के पनि अथवा त्योभन्दा फर्दर तल आएछ भने पनि तपाईँले दुइटै सिचुएसनमा तपाईँले भोलिको दिन भोलि पर्सिको दिनमा चाहिँ तपाईँहरूले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ टेक्निकल रूपमा त्यो कुराहरू देखिन्छ। मैले फेरि पनि भने एकदमै धेरै पेनिक भएछ मार्केट भने पनि तपाईँले आउने भनेको 2560देखि 2580 हो। यो कुरा चाहिँ तपाईँहरूले नबिर्सिकन बस्दा हुन्छ है। त्यस कारणले गर्दा नेप्सेमा अहिले ओभरअल ट्रेन्ड हेर्दा चाहिँ डाउन ट्रेन्ड देखिए पनि सधैँ फेरि डाउनको डाउन हुँदैन। अहिले के भयो त भन्दाखेरि यो लो बनायो, हाई बनायो अनि यो प्रिभियस लोलाई पनि ब्रेक गरेर नयाँ लो बनाएको छ। अब यहाँबाट यदि बढ्ने नै रहेछ भने पनि एउटा पुल ब्याक दिएर बल्ल यसरी आउन सक्छ है, एउटा सम्भावना त्यो रहन्छ। त्यस कारणले गर्दा यो एरियातिर चाहिँ अब यो बढेर यहाँबाट बढ्न लाए पनि वान क्यान्डल बाई अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि त्यस्तो भयो भने यहाँबाट फर्दर डाउनवर्डमै आयो भने पनि तपाईँले लगभग 2560देखि 80को जोनलाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्ने। त्यो एरिया भनेको जहिले पनि हामी सपोर्टमा बाई एकुमुलेसन गर्छौँ भने यो एरिया चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म्याक्सिमम आयो भने यही एरिया हो। त्यस कारणले गर्दा अब यो एरियामा तपाईँहरू कति पनि डराउनु पर्ने, आत्तिनु पर्ने कुरा चाहिँ देखिँदैन है। र आजको सेक्टर अनुसार हेर्दाखेरि के देखियो त भन्दा सबैभन्दा ठुलो फल होटल टुरिज्म सेक्टरमा आयो, त्यसको नि एकचोटि हेरौँ है त। अब होटल टुरिज्म सेक्टरमा जसरी बढेको थियो त्यसरी ऱ्यापिडली डाउनफल आएर ठ्याक्कै होटल पनि एउटा सपोर्ट एरियामा चाहिँ आएको रहेछ हैन। यो एरिया भनेको एउटा सपोर्ट एरिया हो, अलमोस्ट यसले डबल टप बनाएर तल झरेको छ। यदि भोलिको दिनमा यो रेन्जमा अहिले 6723 अर्थात् 6720को रेन्ज भनौँ न, यो रेन्जभन्दा फर्दर डाउन ट्रेन्डमा आउँछ, फर्दर तल आउँछ भने चाहिँ यसमा थप करेक्सन चाहिँ लम्बिन सक्छ होटल टुरिज्म सेक्टरमा। तर यो एरिया एकदमै राम्रो सपोर्ट हो हैन, त्यस कारणले गर्दाखेरि यही एरियामा केही न केही होटलले सपोर्ट लिन सक्छ। तर होटल घट्दाखेरि तपाईँले हेर्नुहुन्छ भने भोल्युम निकै ड्राई छ, त्यस कारणले गर्दा तपाईँहरू त्यति डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। अब अर्को हो हाइड्रो। अब हाइड्रो पावरमा एकचोटि हेरौँ। अब हाइड्रो पावरमा पनि आज लगभग लगभग ठुलो गिरावट देखियो हैन। गिरावट हुँदा भोल्युम चाहिँ अलिकति घटेको छ। आज भोल्युम लगभग 6 अर्ब चान्चुनको भोल्युम चाहिँ हाइड्रोमा आएको छ हैन। त्यस कारणले गर्दाखेरि यो एरियाबाट एउटा सेलिङ आउने ठाउँ नै थियो, मैले पहिला पनि भनेको थिएँ, यो एरियाबाटै सेलिङ आएको छ। अब सपोर्ट एरिया हाइड्रोको भनेको लगभग 3500को रेन्ज है, 3490देखि 3500को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो। यो एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ हाइड्रोमा है। त्यस कारणले गर्दा लगभग हाइड्रोले पनि यो एरियाबाट चाहिँ लगभग 3500को रेन्जबाट चाहिँ केही न केही सपोर्ट लिएर भोलिको दिनमा एउटा हायर लो बनाएर पुल ब्याक दिन सक्ने सम्भावना पनि रहन्छ। अब त्यो गर्छ या गर्दैन भोलिको मार्केट हेरेर हामी तपाईँहरूलाई अपडेट चाहिँ गर्नेछौँ है। त्यस कारणले गर्दा अब यो रेन्जमा चाहिँ हाइड्रोमा एउटा राम्रै खालको फल चाहिँ देखियो है। अनि त्यस्तै आज अरू सेक्टरहरूमा पनि करेक्सन भएको छ। अरू सेक्टरमा करेक्सन जस्तै हाइड्रो यसमा भयो अनुसार जस्तै डेभलपमेन्ट ब्याङ्क चाहिँ त्यति धेरै घट्न मानेन। एकचोटि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त, डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि वाच गरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अब लगभग त्यति ठुलो गिरावट अरूमा जस्तो नभए पनि ओभरअल यसमा पनि घट्न त घटेको छ। लगभग यसले यो एरिया भनेको सपोर्ट एरिया हो हैन। डेभलपमेन्ट ब्याङ्कमा लगभग 5250को रेन्ज चाहिँ है, 5250को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो। त्यही एरियाको आसपासतिर चाहिँ डेभलपमेन्ट आएको छ। अब यो एरियाबाट यदि पुलब्याक दिन्छ भने चाहिँ फेरि पनि हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है। अब यसरी हेर्दा ओभरअलमा सबैजसो सेक्टरमा आज करेक्सन देखिन्छ, कुनै पर्टिकुलर सेक्टर बढेको पनि छैन, सबै सेक्टरमा करेक्सन देखिन्छ। मेजर जुन सेक्टरहरू धेरै बढेको थियो होटल र हाइड्रो, त्यही सेक्टरमा बढी करेक्सन चाहिँ आज देखियो है त। अब म तपाईहरुले गर्नुभएको कमेन्ट्सहरुको रिप्लाई गर्छु। तपाईहरुले पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्न नबिर्सनु होला र तपाईहरु नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला है। याङजुजीले लेख्नु भएको छ सिएचसिएल बाई जोन भन्नुभएको छ है, सिएचसिएल। अब सिएचसिएल पनि तपाईले अब बाई गर्ने हो, अझै तल आउँछ भने लगभग 530बाट तल 525 देखि 30 को जोनलाई चाहिँ यो जोन चाहिँ तपाईले सिएचसिएल चिलिमे हाइड्रोको लागि चाहिँ बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो जोनमा है। अब भोलि पर्सिको दिनमा यो जोनतिर आउँछ, यो जोनबाट चाहिँ अब ऊ हुन्छ भने तपाईले यो जोनतिर चाहिँ बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। गणेश गुरुङजीले नमस्ते सर, म दुबईदेखि हेर्दैछु, सिएचसिएलको सेल टार्गेट कति राख्दा होला भन्नुभएको छ। उहाँले पनि सिएचसिएलै लेख्नु भएको छ। अब सिएचसिएलको टार्गेट भनेको त तपाईँले अब यहाँबाट यदि पुल ब्याक दिन्छ हैन, यहाँबाट यदि लो बनाएर माथि जान्छ भने चाहिँ फर्स्ट सेलिङ टार्गेट भनेको त तपाईँले 580 र सेकेन्ड टार्गेट भनेको लगभग 600 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। नेक्स्ट टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 580, सेकेन्ड टार्गेट भनेको 600 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। I am in top waiting for that sector भन्नुभएको छ, thank you. Manoj केसीजीले पनि वाचिङ भन्नुभएको छ, पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ। सर नमस्कार, म नुवाकोटबाट एसपिडिएल 448 को बाई होलसेल डिटेल भनिदिनु भन्नुभएको छ। एसपिडिएल हेरौँ है त। अब एसपिडिएल तपाईँले 448मा बाई गर्नुभएको छ भने अब तपाईँको स्टप लस गरे पनि तपाईँले यो रेन्जसम्म 410सम्म चाहिँ वेट गर्नै पर्यो, यो रेन्जसम्म हैन, यो रेन्जसम्म वेट गर्नु पर्यो। यदि तपाईँले सर्ट टर्मको लागि किन्नु भएको भने यसलाई ब्रेकडाउन गरेर क्लोजिङ बेसिसमा तल क्लोजिङ दिन्छ भने तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ, नत्र चाहिँ यो जोनसम्म तपाईँले वेट गरेर नेक्स्ट मुभ भनेको चाहिँ लगभग 465देखि 60सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ र नेक्स्ट टार्गेट भनेको लगभग 485देखि 90सम्मको राख्न सक्नुहुन्छ है। देवी केसीजीले अब त टिबिसिएल बढ्ला कि सर, 517 को बाई छ भन्नुभएको छ टिबिसिएल है। अब टिबिसिएलमा पनि अब एउटै स्टक मात्रै बढ्ने कुरा त भएन, ओभरअल अहिले हाइड्रोमा करेक्सन देखिएको कारणले गर्दाखेरि यसमा पनि करेक्सन छ। अब तपाईँले यदि घटेर अझै तल आयो लगभग 460तिर आयो भने केही एभरेजको साइडबाट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले 517 को बाई भन्नुभएको छ, अब 460तिर आउँछ भने तपाईँले केही एभरेजको साइडबाट हेरेर 520 को फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एकजना साथीले एचआइडिसिएल किन्दा कस्तो हुन्छ भन्नुभएको छ है। अब एचआइडिसिएल पनि तपाईँले किन्ने हो भने यो जोनतिर लगभग यो एरियातिर है 285तिर चाहिँ 85देखि 280 85को जोनतिर चाहिँ तपाईँले पनि बाई गर्न चाहनुहुन्छ भने बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सासको बाई कतिमा गर्ने सर भन्नुभएको छ, सास ऊर्जा है। अब सास पनि यो रेन्जमा बाई गर्न त्यस्तो डराइहाल्नु पर्ने जोन चाहिँ छैन, अहिले 538मा छ हैन। फर्दर तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 520को एरिया चाहिँ सपोर्ट एरिया हो हैन। सम्भवतः यो एरिया आयो भने त झन् राम्रो भइहाल्यो हैन, नत्र चाहिँ यो एरियामा किन्न खासै डराउनु पर्दैन। सर्ट टर्म सेलिङ टार्गेट 580, र नेक्स्ट टार्गेट भनेको 610सम्म तपाईँले साहसमा राख्न सक्नुहुन्छ। ज्ञानवर्धक भिडियो भन्नुभएको छ राजेन्द्र घिमिरेजीले, thank you so much. Goma पराजुले good analysis sir, एचआरएलको check गरिदिनु न भन्नुभएको छ है। एचआरएल, अब एचआरएल पनि ठ्याक्कै तपाईँले एभरेज गर्ने हो भने राम्रो समयमा आएको छ एभरेज गर्नलाई है। यो 890को एरिया चाहिँ राम्रो एरिया हो तपाईँले एभरेज गर्नको लागि। यो एरिया चाहिँ नयाँ किन्नुको भन्दा पनि तपाईँले एभरेज गर्नको लागि चाहिँ सही समयमा आएको छ। तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है। ल, दिलीप लामाजीले गुरुदर्शन एनआरआइसीको एनालाइसिस भन्नुभएको छ। एनआरआइसी हेरौँ है त। अब एनआरआइसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 1225को रेन्जमा आएको छ। हामी कतिसम्म लगभग 1175देखि 80सम्मको जोनमा चाहिँ हामीले स्टप लसको साइड हेर्न सक्छौँ। अहिलेलाई चाहिँ वेट गर्ने, प्लस अलिअलि थप्न सकिन्छ भने थप्दा चाहिँ राम्रो होला है, थप्दा चाहिँ राम्रो होला है एनआरआइसीमा। र सेलिङ टार्गेट भनेको त 1370सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। साहसको सेलिङ टार्गेट भन्नुभएको छ, साहसको बारेमा मैले भनिसकेँ। अर्को साथीले शिवम सिमेन्ट र एमडिबीको बारेमा भनिदिनुहोस् न सर, म मिनबहादुर चौहान हो भन्नुभएको छ। ए मिनजीको, ओके। शिवम हेरौँ है त। तपाईँहरूले पनि यसरी क्लियरली कमेन्ट गर्नुभयो भने मलाई पढ्न पनि सजिलो हुन्छ है। अब शिवम पनि एकदमै लगभग लोएस्ट प्राइसमै छ है, 500को रेन्जमा आइसक्यो, 506मा छ अहिले। यो 500को रेन्जमा शिवम तपाईँले लिनुहुन्छ भने यो राम्रै हुन्छ है बाई एकुमुलेसनको लागि, मिड टर्मको लागि। सर्ट टर्ममा त मोमेन्टम छैन, मिड टर्मको लागि लिनुहुन्छ भने ठिकै हुन्छ। तेज प्रसाद खनालजीले नि वाचिङ भन्नुभएको छ। युनिक ड्रिमजीले लेख्नु भएको छ एनएमआइसी र ओएमपिएलको पनि भनिदिनु, एनएमआइसी भन्नुभएको छ है, एनएमआइसी। अब एनएमआइसीमा पनि अहिले डाउन ट्रेन्डमै चलिरहेछ, तल्लो रेन्जमा आएर लगभग 1600को रेन्ज आएको छ होइन। अझै तल आउँछ भने यसको सपोर्ट एरिया भनेको कहाँनिर भन्दाखेरि लगभग 1530को एरिया चाहिँ तपाईँले सपोर्टको लागि हेर्न सक्नुहुन्छ। र बढ्दै गयो भने यो फर्स्ट सेलिङ टार्गेट भनेको 1840सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। ओएमपिएल पनि भन्नुभएको छ, ओएमपिएल है। अब ओएमपिएलमा पनि डाउन ट्रेन्डमै छ, 1270मा छ, अझै तल आयो भने 1070सम्म चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ है साथीहरू। त्यसकारण मैले पहिला पनि भनेको थिएँ ओएमपिएलमा होइन। अब कतिपय साथीहरूले त्यो कुराहरूलाई याद गर्नुभयो गर्नु भएन। अब मैले यसमा चाहिँ अहिले नयाँ किन्नलाई वेट गर्नु होला भनिराखेको थिएँ। लगभग यो रेन्जसम्म आउँछ भने बल्ल तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। धर्म शिवाकोटीजीले जिआरडिबिएल भन्नुभएको छ है, जिआरडिबिएल। अब जिआरडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने केही डाउन ट्रेन्डमै छ। यसले सपोर्ट एरिया चाहिँ अबको स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने 1120 है, 1120लाई तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ ग्रिन डेभलपमेन्ट ब्याङ्कमा है। र त्यहाँबाट बढ्दै जान्छ भने अर्को नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 1400सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अनिताजीले भन्नुभएको छ वाचिङ फ्रम इटहरी सर भन्नुभएको छ, जिबिएल एनालाइसिस भन्नुभएको छ है, जिबिएल। अब जिबिएलमा पनि अहिले लगभग डाउन ट्रेन्डमै छ, 441मा आयो जिबिएल होइन। अब हामीले हेर्नै पर्ने सपोर्ट भनेको लगभग 420देखि 30को जोन चाहिँ एकदमै राम्रो सपोर्ट एरिया हो। यो एरिया चाहिँ यो एरियासम्मको लिक्विडिटी लिन आउँछ भने तपाईँले यसमा चाहिँ केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ जिबिएललाई है। यो रेन्जमा चाहिँ केही एभरेजको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट 470 र सेकेन्ड टार्गेट भनेको लगभग 500सम्मको त्यस पछाडि राख्न सकिन्छ। रावा पनि भन्नुभएको छ उहाँले। अब रावामा पनि अहिले डाउन ट्रेन्डमै देखिएको छ, लोवर हाई लोवर लो बनाइराखेको छ, नयाँ किन्नलाई यस्तो बेलामा आत्तिनु भएन होइन। अब तपाईँको यसको पनि रावाको एकदमै सपोर्ट एरिया हेर्नुहुन्छ भने तपाईँले एभरेज गर्न चाहनुहुन्छ र सपोर्ट हेर्नुहुन्छ भने लगभग तपाईँले 740को एरियातिर चाहिँ आउँछ भने तपाईँले एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ। र बढ्दै जाँदा तपाईँको फर्स्ट सेलिङ टार्गेट 830 र सेकेन्ड टार्गेट 870सम्मको राख्न सक्नुहुन्छ है। अर्को पनि भन्नुभएको छ उहाँले भिएलयुसिएल है, भिएलयु हो यसरी छुट्टा छुट्टै कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ साथीहरू। तपाईँहरूले पनि धेरै स्टकको बारेमा कमेन्ट गर्नु मन छ भने छुट्टा छुट्टै कमेन्ट चाहिँ गर्नुहोस् है। अब भिएलयुसिएलमा पनि अहिले डाउनवर्डमै छ हैन, लगभग 596को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 585को रेन्ज चाहिँ सपोर्ट एरिया हो। केही तपाईँले थप्न चाहनुहुन्छ, एभरेज गर्न चाहनुहुन्छ भने यो एरिया चाहिँ सपोर्ट एरिया हो। अब नयाँ किन्नलाई अहिले वेट गर्नुहोस् र सेलिङ टार्गेट भनेको 640सम्मको हेर्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट्स गर्नुहोला। सर नमस्कार, एसआइएफसीको भनिदिनु भन्नुभएको छ एकजना साथीले, दिल कुमार तामाङजीले। अब एसआइएफसीमा पनि अहिले डाउन ट्रेन्डमै आयो, फेरि पनि लगभग यसको 480 चाहिँ अबको लागि सपोर्ट एरिया हो है एसआइएफसी। नयाँ किन्नलाई भन्दा आफूसँग छ र एभरेज गर्न चाहनुहुन्छ भने 480को एरियातिर चाहिँ अलिअलि एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ल चिरण डोटेलजीले लेख्नुभएको छ एसएचएल भन्नुभएको छ है, सोल्टी होटेल। अब एसएचएलमा पनि अहिले डाउन ट्रेन्डमा छ, ठ्याक्कै यो सपोर्ट एरिया भनेको 550 यसको सपोर्ट एरिया हो। यो एरियालाई पनि ब्रेकडाउन गरेर तल आउँछ, 550 भन्दा पनि फर्दर तल आउँछ भने तपाईँले स्टप लस छ भने स्टप लस अथवा प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। अब नयाँ किन्ने साथीहरूले सोध्दै हुनुहुन्छ, नयाँ किन्ने यदि तपाईँले पाउनुहुन्छ भने 520को जोनतिर यदि पाउनुहुन्छ भने चाहिँ नयाँ बाइकको लागि पनि हेर्न सकिन्छ है। वाचिङ फ्रम मिर्चिया सिरा भन्नुभएको छ सञ्जयजीले, thank you. सिन्धुको बारेमा एनालाइसिस गरिदिनु होला, बाई 903को छ भन्नुभएको छ। अब सिन्धुमा पनि अहिले खासै ट्रेन्ड देखिएको छैन हैन, 775मा छ, अझै तल आउँछ भने यो 720देखि 700को रेन्ज चाहिँ यसको सपोर्ट एरिया हो। तपाईँले एभरेज गर्न चाहनुहुन्छ 900मा बाई गर्नुभएको छ भने यो रेन्जतिर यदि 720सम्मको रेन्जतिर आउँछ भने तपाईँले एभरेजको लागि गरेर डब्लुएसिसी चाहिँ घटाउन सक्नुहुन्छ है। श्याम श्रेष्ठजीले निफ्रा के होला भन्नुभएको छ है, निफ्रा। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने 273को रेन्जमा छ निफ्रा हैन। अब हुन त अझै तल आयो भने तपाईँको 265सम्म यसको सपोर्ट हो हैन। अब बेस्ट बाइङ जोन भनेर तपाईँले लिनुहुन्छ भने 265तिर आउँछ भने एकदम बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट 300 र त्यस पछाडिको टार्गेट भनेको 320सम्मको निफ्रामा फेरि पनि टार्गेट राख्न सकिन्छ है। सिन्धु भन्नुभएको छ, सिन्धुको मैले भर्खरै बताएँ है। अब पालो लाइफ इन्सुरेन्सको भन्नुभएको छ एकजना साथीले, हुर्जा भन्नुभएको छ, हुर्जा है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। हुर्जामा पनि आज निकै लगभग 5%को डाउनफल आएछ हैन। अझै तल आयो हुर्जा भने अहिले कतिमा छ, 255मा छ। अब यसको सपोर्ट एरिया भनेको एउटा सपोर्ट रिसेन्ट सपोर्ट एरिया भनेको 250 र त्यस पछाडिको सपोर्ट भनेको 240सम्म चाहिँ यसको स्ट्रङली सपोर्ट एरिया हो। यो एरियातिर आउँदा चाहिँ केही तपाईँले बाई एकुमुलेसनको लागि हेर्ने हो भने हुर्जाको नेक्स्ट टार्गेट भनेको 280सम्म चाहिँ राख्न सकिन्छ। राम्रो अभिव्यक्ति भन्नुभएको छ प्रकाश शर्माजीले, thank you so much. अर्को दोर्जे लामाजीले सर प्रभु ब्याङ्क किन्दा कस्तो होला, यसले बोनस दिन सक्छ कि दिँदैन होला सर भनिदिनु पर्यो, मिलाएर लाग्ने गर्न खोजेको मिलाएर लगानी गर्न खोजेको भन्नुभएको छ। यस्तो छ, तपाईँले अब बोनसकै लागि बाई गर्ने हो भने त प्रभुभन्दा अरू स्टकहरू अझ हेर्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ है। तपाईँले बोनस डिभिडेन्डकै लागि हेर्न खोज्नु भएको छ भने अरू स्टकहरू हेर्दा अझ राम्रो हुन्छ हैन। अब हुन त यो मूल्यको आधारमा हेर्नुहुन्छ भने त 199मा छ, 200 भन्दा पनि तल आइसकेको छ हैन। त्यो कारणले गर्दाखेरि अब थप तपाईँले बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने तपाईँले अरू स्टकहरूमा चाहिँ हेर्दा बेटर हुन्छ है त। Okay, thank you so much.